हाम्रो विगतको अनुभवसहित हामी यहाँ उपस्थित भएका छौँ।
नमस्कार। महालेखा
भनाइको मतलब हामीले गत स्थानीय तह निर्वाचनमा पनि यस्तै खालको कार्यक्रमको आयोजना गरेका थियौँ। धेरै अनुभव, धेरै अप्ठ्याराहरूलाई चिर्दै र आर्थिक व्यवस्थापन, निर्वाचन व्यवस्थापनमा आर्थिक कार्यविधिलाई कार्यान्वयन गर्ने र वित्तीय उत्तरदायित्व बढाउने तथा आर्थिक सुशासनमा अभिवृद्धि गर्नको लागि के के उपायहरू हुन सक्छन् भन्ने सन्दर्भमा यो तालिम कार्यक्रमले विगतको हाम्रो अनुभवबाट धेरै नै सकारात्मक प्रतिफल दिन सकेको अनुभवको आधारमा हामी यहाँ अहिले उपस्थित पनि भएका छौँ।
निर्वाचन आयोगले यो निर्वाचन सञ्चालन प्रदेश तथा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन सञ्चालनसँग सम्बन्धित आर्थिक कार्यविधि यो निर्देशिका तयार गरेको छ। यसमा केन्द्रित रहेर हामीले यो आर्थिक व्यवस्थापनसँग सम्बन्धित मूलभूत रूपमा के कस्ता व्यवस्थाहरू चाहिँ अब गरेका छौँ, यहाँहरूको रोल रेस्पोन्सिबिलिटीका कुराहरू के हुन्, यसमा केन्द्रित रहेर हामी चाहिँ एउटा आजको यो प्रशिक्षण हामीमा केन्द्रित रहन्छौँ। र यस प्रशिक्षणमा हामी सहभागी भइसकेपछि हामीले पर्सि अब 2 गते सबै जिल्ला निर्वाचन कार्यालयका लेखापालहरूलाई चाहिँ यो प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमहरूमा आमन्त्रण गरेका छौँ। त्यसमा पनि यस विषयमा हामी केन्द्रित रहेर चाहिँ अब प्रशिक्षण हामी दिन्छौँ र ती लेखापाल साथीहरूसँग, लेखाधिक अथवा लेखापाल साथीहरूसँग र कोअर्डिनेसन गरेर यहाँहरूले जिल्ला स्तरमा निर्वाचन अधिकृतको कार्यालयमा, मुख्य निर्वाचन अधिकारी कार्यालयमा खटिएका चाहिँ लेखामा काम गर्ने चाहिँ अब साथीहरूलाई प्रशिक्षण दिनुपर्ने हुन्छ यो आर्थिक कार्यविधिसँग चाहिँ अब केन्द्रित रहेर।
हाम्रो ई बुलेटिन हेर्नुहोस् त, त्यहाँ ई रेकर्ड लेखेको छ।
र यसरी प्रशिक्षण दिइसकेपछि हामीले चाहिँ मेन उद्देश्य भनेको आर्थिक अनुशासन र आर्थिक मितव्ययितालाई चाहिँ अब कसरी अब कायम गरिदिने र हामीले यो बेरुजूसँग सम्बन्धित विषयहरूमा चाहिँ कसरी अब हामीले चाहिँ अब कमभन्दा कम गर्ने, न्यून शून्यमा झार्ने भन्ने यो विषयमा रहेर चाहिँ हामीले सबैको यसमा चाहिँ अब ध्यान केन्द्रित हुनुपर्नेछ।
ई बुलेटिन वेबसाइटमा जानुहोस्, ई बुलेटिनलाई क्लिक गर्नुहोस्, त्यहाँ सबै छ।
किनभने विगतका दिनहरूमा चाहिँ अब विभिन्न अब शीर्षकहरूमा विभिन्न खर्चहरूका आइटममा चाहिँ विभिन्न किसिमका चाहिँ अब यो बेरुजोहरू अब देखिएको कारणले गर्दाखेरि त्यसको फर्सेटमा विभिन्न किसिमका समस्याहरू आइरहेका छन्। र हामीले निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृतको चाहिँ अस्ति अब हामीले जुन तालिम हामीले आयोजना गऱ्यौँ, त्यसमा पनि विभिन्न किसिमका चाहिँ अब प्रश्नहरू आएका छन्। यसमा लेखा अधिकृतहरूको, लेखामा काम गर्ने कर्मचारीहरूको त्यसको उनीहरूको चाहिँ रेस्पोन्सिबिलिटीको के हो त, होइन? यसमा चाहिँ मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतलाई मात्रै यसो जिम्मेवारी बनाउने, उहाँहरूको के हो त दायित्व भन्ने कुरा त्यसरी कुरा छ। र यसको समग्र मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत मात्रै होइन, लेखामा काम गर्ने साथीहरूको पनि कसरी लेखाङ्कन गर्ने, यसलाई कसरी मितव्ययी बनाउने र हामीले यो बेरुजु फर्सेटहरूलाई चाहिँ कसरी अब चाहिँ प्रभावकारी बनाउने, यी सम्पूर्ण कुराहरूमा चाहिँ उत्तिकै जिम्मेवारी रहन्छ। र यसको आन्तरिक लेखा परीक्षण गर्ने मेन रेस्पोन्सिबिलिटी भनेको कोष तथा लेखा नियन्त्रण कार्यालयकै हो। र यसमा त्यो क्रममा पनि यहाँले चाहिँ विशेष गरेर चाहिँ ध्यान दिएर यो आर्थिक प्रशासनलाई चुस्त दुरुस्त बनाउने कुराहरूमा ध्यान दिनुहुन्छ भन्ने लागेको छ। र यहाँहरूको चाहिँ अब विगतमा भन्दा अब केही अब जिम्मेवारी अलिकति अब थपिएको पनि छ। यो जिल्ला निर्वाचन व्यवस्थापन समितिहरूमा यहाँको एउटा चाहिँ यहाँ सदस्य रहनुहुन्छ। त्यस्तै गरेर यसले चाहिँ समग्र निर्वाचन व्यवस्थापन गर्नमा यहाँहरूको चाहिँ ठुलो रोल रेस्पोन्सिबिलिटी छ। त्यस्तै गरेर अब निर्वाचन आचार संहिता अनुगमन अधिकृत भनेर पनि यहाँलाई तोकिएको छ। त्यसले गर्दाखेरि विगतमा भन्दा यहाँहरूको अलिकति रोल रेस्पोन्सिबिलिटीका कुराहरू अब बढेको अवस्था पनि छ। त्यसको लागि अब आयोगले अब निर्वाचन सुविधाका विषयहरूमा पनि कोष तथा लेखा नियन्त्रक प्रमुख कोष तथा लेखा नियन्त्रकज्यूहरूलाई निर्वाचन सुविधा पनि उपलब्ध गराउने भनेर हामीले कार्यविधिमै चाहिँ केही अब इन्सेन्टिभको लागि, मोटिभेसनको लागि त्यो खालको व्यवस्थापन गरिएको छ। अब महालेखा नियन्त्रकज्यूबाट पनि केही अब निर्देशनहरू यहाँहरूलाई प्राप्त हुनेछ। त्यस्तै गरेर हाम्रो सचिवबाट यहाँ प्रमुख निर्वाचन आयुक्तज्यूहरू हुनुहुन्छ, आयुक्तज्यू हुनुहुन्छ, त्यस्तै निर्वाचन आयुक्तज्यू हुनुहुन्छ, उहाँहरूबाट पनि निर्देशन प्राप्त हुनेछ। र ती निर्देशन समेत रहेर यहाँ अब महालेखा नियन्त्रण कार्यालयबाट केही छोटो एउटा प्रस्तुति पनि हुनेछ। त्यसमा बेस रहेर केही हाम्रो आजको यो सहभागी इन्टरेक्सन पनि हुन्छ र केही अब निष्कर्षका साथ चाहिँ आज हामी कार्यक्रम यसरी सम्पन्न गर्न गइरहेका छौँ।
आजको यस कार्यक्रम, मलाई लाग्छ यो कार्यक्रमको उद्देश्य हाम्रो आर्थिक व्यवस्थापन, सुशासन, वित्तीय उत्तरदायित्व सम्बन्धी रहेर यो अन्तर्क्रिया कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेका छौँ भन्ने मलाई लागेको छ।
निर्वाचनलाई सफलताका साथ सम्पन्न गर्नको लागि वित्तीय अनुशासन, वित्तीय उत्तरदायित्व महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा पनि हामी सबैलाई बोध भएकै कुरा छ। हामीलाई थाहा छ, आवधिक निर्वाचन एउटा लोकतन्त्रको आधारशिला हो र यो निर्वाचन सम्पन्न गर्नको लागि सरकारले संविधानमा व्यवस्था भए बमोजिम हामीले निर्वाचनको सञ्चालन, रेखदेख, नियन्त्रण र निर्देशन गर्ने जुन जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई सार्थकता बनाउनको लागि आयोगले आफ्नो लक्ष्य निर्धारण गरेको छ। निर्वाचनलाई कसरी स्वच्छ, निष्पक्ष, मर्यादित, भयरहित, विश्वासिलो र मितव्ययी बनाउने कुरामा आयोग सदैव यसप्रति कटिबद्ध छ र यो सपनालाई साकार बनाउने कुरामा यहाँहरू सबै यसप्रति कटिबद्ध रहनुभएको पनि आयोगले महसुस गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र यसरी नै हामीले आउँदै गरेको हाम्रो प्रतिनिधि सभा, प्रदेश सभा सदस्यको निर्वाचनको हामी तयारीमा छौँ। त्यो निर्वाचनलाई पनि यसरी नै मितव्ययी ढङ्गले हामीले सञ्चालन गर्ने कुरामा यहाँहरूको अग्रणी भूमिका रहनेछ भन्ने कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र हामीले अहिले 165वटै निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ। त्यो अधिकृतको कार्यालयमा कार्यरत हाम्रो लेखा हेर्ने कर्मचारीलाई विविध विषयमा लेखा सम्बन्धी हामीले जानकारी दिनु पर्नेछ र त्यो जानकारी दिनको लागि आयोगले प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य निर्वाचन सञ्चालन, आर्थिक व्यवस्थापन कार्यविधि स्वीकृति गरी सो अनुसारले आफ्नो क्रियाकलाप कार्यक्रम अगाडि बढाइरहेको छ। हामी यसैमा केन्द्रीकृत रहेर हामी हाम्रो क्रियाकलापलाई पनि अगाडि बढाउने कुरामा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र एकदमै यो विषयमा यहाँहरू जानकार र विज्ञ हुनुहुन्छ, किन भन्दाखेरि यहाँहरूको स्थानीय तहमा रहेका जुन 77वटै कार्यालयहरू छन्, जसले निर्वाचन कार्यालयलाई गर्नुभएको सहयोगप्रति पनि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, जसले बजेट निकासादेखि लिएर हरेक कुराहरू आलेप गर्ने कार्यहरू, थुप्रै कार्यहरू, प्रतिवेदन तयार गर्ने कुराहरू, खर्चलाई कसरी व्यवस्थापन गर्ने कुरामा जुन नजिकबाट यहाँहरूले सहयोग पुर्याउनु भएको छ, त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीले निर्वाचन केवल निर्वाचन आयोगले मात्रै निर्वाचनलाई सफलताका साथ सम्पन्न गर्न सक्दैन, सरोकारवालाहरूको अत्यन्तै नङ र मासुको सम्बन्ध छ। अझ वित्तीय व्यवस्थापनमा, आर्थिक व्यवस्थापनमा झन महत्त्वपूर्ण भूमिकाको रूपमा, अग्रणीको रूपमा रहनुभएको यहाँहरूको भूमिका झन महत्त्वपूर्ण छ भन्ने कुरा पनि म यहाँलाई आभास गराउन चाहन्छु। र साँच्चै नै हामीले के आशा गरेका पनि छौँ भन्दाखेरि हाम्रो निर्वाचन अधिकृतको कार्यालयमा कार्यरत ती लेखा हेर्ने कर्मचारीहरू लगायत निर्वाचन कार्यालयमा रहेका ती लेखा हेर्ने कर्मचारीहरूलाई पर्ने आर्थिक सम्बन्धीको हरेक सुझावहरू, आर्थिक प्रशासन विषयमा दिनुपर्ने हरेक सुझावहरू यहाँहरूले पुनः त्यसलाई प्रदान गर्नुहुनेछ र उहाँहरूले आर्थिक सम्बन्धी गर्ने हरेक क्रियाकलापमा यहाँहरूले एकदमै राम्रो ढङ्गले उहाँहरूलाई त्यो विषयमा सिकाउनु पनि हुनेछ। र हामीले आर्थिकको पाटोमा जुन उहाँहरूले राख्नुपर्ने खातापाता, मैले हिजो पनि निवेदन गरेका थिएँ, गोसारा भाउचरदेखि लिएर हामीले खर्चको खाता, आम्दानीको खाता, दायित्वको खाता र हाम्रो यो पुँजीगत हामीले राख्ने सम्पत्तिका खाताहरूलाई कसरी प्रविष्ट गर्ने। र अघि पनि हाम्रो सहसचिवजीले भन्नुभयो, हामीले बेरुजु कम गर्नको लागि हामीले के गर्न सकिन्छ, कसरी त्यो बेरुजुलाई कहाँ प्रविष्ट गर्ने, कुन कुन शीर्षकका कसरी हामीले कहाँ कहाँ प्रविष्ट गर्ने, त्यो प्रविष्ट गर्ने कुराबाट पनि हामीले त्रुटि हुन सक्ने सम्भावनाहरू रहन सक्छ। त्यो प्रविष्ट हुने कुरामा पनि अलिकति सचेत बनाउने कुरामा यहाँहरूले पनि त्यसमा राम्रोसँग ती कार्यरत कर्मचारीहरूलाई यहाँहरूले सुझाव दिनुहुनेछ।
र सिकाइदिनुहुनेछ भन्ने कुरा पनि मैले त्यसलाई आशा गरेकी छु र हामीले विश्वास लिएकी पनि छु। र यहाँहरूले आज 77वटै जिल्लाका कोष लेखा नियन्त्रकज्यूहरू यसमा संलग्न हुनुहुन्छ। उहाँहरूले गर्नुभएको भूमिका त अहम छँदैछ, फेरि पनि हामीले आशा गरेका छौँ यहाँहरूको भूमिका महत्त्वपूर्ण रहनेछ। यहाँहरूले ती हाम्रा निर्वाचन कार्यालय र हाम्रो निर्वाचन अधिकृतका कार्यालयमा रहने ती कर्मचारीहरू र ती कार्यालयहरूसँगको समन्वय सहकार्यलाई अझ वृद्धि गर्दै उहाँहरूमा आइपरेका समस्याहरूलाई नजिकबाट त्यसलाई समाधान गर्ने कुरामा यहाँहरूको भूमिका महत्त्वपूर्ण रहनेछ भन्ने कुरा पनि मैले यहाँलाई राख्न चाहेँ। र साँच्चै नै यहाँहरूले जुन यो कार्यक्रम आयोजना गर्ने तत्परता देखाउनु भयो, यो विषय यति महत्त्वपूर्ण, जटिल र चुनौती विषय हो। हामीले अहिले मितव्ययी निर्वाचन सम्पन्न गर्ने जुन कटिबद्ध भएका छौँ, यो साकार गराउने कुरामा एकदमै यो आर्थिक व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेल्छ र सो अनुसारले यहाँले यो कार्यक्रमको आयोजना पनि गरिदिनु भएकोमा आयोगको तर्फबाट पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु।
यस कार्यक्रममा विशेष उपस्थितको रूपमा रहनुभएका माननीय प्रमुख निर्वाचन आयुक्त श्री दिनेश कुमार थपलीज्यूलाई आजको यस कार्यक्रममा उपस्थित हुनुभएका अत्यन्त महत्त्वपूर्ण एउटा केन्द्रबिन्दुको रूपमा रहनुभएका 77 जिल्लाका प्रमुख कोष लेखा नियन्त्रक तथा कोष नियन्त्रकज्यूहरूलाई समेत आवश्यक निर्देशन भएको मन्तव्यको लागि म माननीय प्रमुख निर्वाचन आयुक्तज्यूलाई आमन्त्रण गर्दछु।
सबभन्दा पहिले मैले तपाईहरुलाई एकदमै स्पष्ट भाषामा भन्ने हो भने कुनै पनि निर्वाचनमा सबैभन्दा बढी महत्त्व पाएको जिल्ला स्तरकोमा कार्यरत कर्मचारीको पद भनेको अहिले कोष नियन्त्रकको पद हो भन्ने मेरो बुझाइ छ। यसका पछाडि धेरै कारणहरू छन्, म त्यसमा जान चाहदिनँ।
होइन, म यहाँ गरेँ है त,
तपाईहरू जो आफ्नो क्षेत्रमा रहेर वित्तीय खर्चको नियमितता, त्यसको मितव्ययिता र प्रभावकारिता हेरिरहनु भएको छ, तपाईहरू जो समग्र आर्थिक व्यवस्थापनको परीक्षण गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ र वित्तीय सुशासन कायम गर्नको निम्ति प्रयत्नशील हुनुहुन्छ, तपाईहरूको सहयोगबाट निर्वाचनको स्वच्छता, निर्वाचनको निष्पक्षता, विश्वसनीयता र विशेष गरेर निर्वाचन व्यवस्थापनलाई प्रभावकारिता कायम गर्न सकिन्छ भन्ने आयोगको विश्वास हो।
म सल्लाहकार मान्छे अनि मलाई मिडियाबाट कसले खोज्यो भनेर कसले सचिव भनेर
वित्तीय सुशासन कायम गराउनेहरूको सहयोग लियो भने इलेक्सन इन्टिग्रिटी पनि प्राप्त हुन सक्छ भन्ने आयोगले विश्वास गरेको छ र यो विश्वास हामीले हाम्रो आचार संहिता मार्फत तपाईहरूलाई सुम्पेका छौँ।
कसले खोज्यो आयोगले? हो र, सचिवको निर्णय भएन।
आचार संहितामा जिल्लामा एउटा आचार संहिता अनुगमन गर्ने समिति, जिल्ला आचार संहिता अनुगमन समिति रहने व्यवस्था छ र यो समितिमा निर्वाचन आयोगले तोकेको कुनै सरकारी कर्मचारी, अधिकृत कर्मचारीलाई अनुगमन अधिकृतको रूपमा तोक्न सकिने व्यवस्था त्यही आचार संहिताले गरेको छ। तपाईहरू आफै आफूलाई सम्झनुहोस्, निर्वाचन आयोगले किन तपाईहरूलाई नै सबै अधिकृत मध्ये प्रमुख कोष नियन्त्रक नै यसको लागि सबैभन्दा योग्य अधिकृत हो भनेर किन भन्नुहोला? म यसको धेरै पछाडिको कारण तपाईहरूलाई खोज्न मैले चाहिँ अनुरोध गरेको होइन। तपाईहरूले आयोगप्रति प्रत्यक्ष रूपमा उत्तरदायी भएर यो जिम्मेवारी निर्वाह गर्न सक्ने पद भनेको जिल्लामा प्रमुख कोष नियन्त्रक हो भन्ने हाम्रो निष्कर्ष हो, हाम्रो बुझाइ हो। त्यसकारण पहिलो तपाईलाई यो जिम्मेवारी तपाईहरूलाई आयोगले दिएको छ। म तपाईहरूलाई बधाई र शुभकामना पनि दिन चाहन्छु यसको निम्ति। र तपाईलाई जुन विश्वासको साँचो आयोगले सुम्पेको छ यसको भरपुर रूपमा तपाईहरूले प्रयोग गर्नुहुनेछ र साँच्चै नै यो निर्वाचनलाई एउटा निर्वाचन सुशासनका दृष्टिले आचार संहितामा साँच्चै नै परिपालना र कार्यान्वयन गरेको निर्वाचन हो भन्ने प्रमाणित गर्ने गरी यहाँहरूले काम गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। मेरो पहिलो विश्वास म तपाईँलाई यसरी व्यक्त गर्न चाहन्छु।
हुन्छ भन्ने फेरि सरस्वती
दोस्रो, अहिले मान्य आयुक्तज्यूले पनि भनिसक्नु भएको छ, हामी 165वटा निर्वाचन अधिकृतको कार्यालय र 77वटा जिल्ला निर्वाचन कार्यालयबाट यो प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा हामी खर्च गर्छौँ।
किन एकचोटि म तपाईँलाई सल्लाह कुरा गर्छु, म यहाँ अहिले एउटा विशाल सभाले गरिदिनुभएको।
753वटा ठाउँबाट खर्च गरेर एउटा निर्वाचन हामीले सकिसकेका छौँ। तपाईँहरूले चाहिँ पनि भन्नुहुन्छ, हाम्रातिर पनि एउटा भनाइ छ, चलन छ, जति भाँडो भयो त्यति नै चुगुर्को हुन्छ भन्छन्। वित्तीय दृष्टिकोणले हेर्ने हो भने पनि जति धेरै ठाउँ खर्च गर्ने पुवाल भयो त्यति धेरै अलिकति वित्तीय अनुशासन कायम गर्न सकिँदैन कि भन्ने त्रास हुन्छ। यो तपाईँहरूको पाटोबाट मैले सिकेको। यी ठाउँबाट खर्च हुँदै गर्दा पनि हामीलाई आयोगलाई के विश्वास छ भने तपाईँहरू सम्पूर्ण साथीहरू धेरै तालिम, धेरै कार्यक्रम, तपाईँहरूको दैनन्दिनी क्रियाकलापबाट पनि सरकारी खर्च कसरी गर्ने, के कस्ता विधि प्रक्रिया पद्धति र कस्ता कागजात प्रयोग गरेर हामीले खर्च लेख्न पर्छ, हामीले खर्च लेख्दाखेरि त्यहाँ भएका विवरणहरू ठिक छन् कि छैनन् भनेर कसरी परीक्षण गर्ने भन्ने विषयमा सबै सिकाउने गुरु भनेकै तपाईँहरू। जिल्लाको त मैले हेड सर भने, तपाईँहरूले जिल्लाभरिमा प्रमुख कोष नियन्त्रक भनेको वित्तीय सुशासनको प्रधानाध्यापक भने फेरि यो फेरि शिक्षक भनेर गुरु भनेको राम्रो शब्द भएर भनेको मैले है, तपाईँलाई मैले गुरु ठान्छु यो विषयमा। अब जो लेखा राख्ने साथीहरू हुनुहुन्छ त्यो तपाईँहरूद्वारा नै दीक्षित व्यक्तित्वहरू हुनुहुन्छ। आफूले दीक्षा दिएको व्यक्तिले त्यो दीक्षित व्यक्तिले तलमाथि गऱ्यो भने त गुरुलाई त चित्त दुख्दो हो। त्यसकारण खर्च गर्ने साथीहरू पनि तपाईँहरूकै अन्तर्गतका साथीहरू, तपाईँहरूद्वारा दीक्षित साथीहरू, अनि कस्तो खर्च गरे भनेर हेर्ने पनि तपाईँहरू आफै भनिसकेपछि एउटा अपेक्षा छ मेरो, यो प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन नेपालको निर्वाचन इतिहासमा शून्य बेरुजु कायम भएको निर्वाचन हुनेछ। यो सूचक कायम होस्, यो मानक स्थापित होस्, मेरो तपाईँहरूसँग दोस्रो आग्रह छ। यति भनिरहँदा मैले अब यसका अन्तर्वस्तुमा प्रवेश गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। तपाईँले यो सबै भलिभाँति जान्नुहुन्छ कसरी राख्ने, के गर्ने भन्ने। एउटा आफू निर्वाचन अधिकृत पनि भएर पहिले काम गरेको, अझ डिटेलमै भन्ने हो भने त मतदान अधिकृत भएर पनि मैले पनि काम गरेको, धेरै निर्वाचनमा मेरो अनुभवले के भन्छ भने यो निर्वाचनको बेलामा खर्च गर्न तुलनात्मक रूपले सजिलो छ। हामीले त्यति धेरै विवरण, त्यति धेरै फेरिस्ता, यतिसम्म कि केही केही कामहरूमा बिल भरपाई पनि नचाहिने भन्ने सम्मका व्यवस्था पनि हामीले गरिदिएको हुन्छ। मैले तपाईँले तालिम दिँदा मतदान अधिकृतज्यूहरूलाई तपाईँले तालिम दिनुपर्ने हुन्छ। तालिम दिँदाखेरि अथवा त्यो खर्च बुझ्ने व्यक्तिलाई तालिम दिँदा एउटा कुरा राम्ररी सम्झाइदिनको निम्ति म अनुरोध गर्छु। मैले धेरै यसमा प्रवेश गर्दिनँ। कुनै पनि शीर्षकमा बिल भरपाई आवश्यक पर्दैन भनेको त्यो पैसा तपाईँले नै खर्च गर्दा हुन्छ, अर्कालाई दिनु पर्दैन भनेको होइन, यति भनिदिए भयो। यो भित्र धेरै अर्थ छ, म धेरै व्याख्या गर्दिनँ। निर्वाचनको सन्दर्भमा, मतदानको सन्दर्भमा यदा कदा यस्ता प्रश्नहरू उठ्ने गरेका छन्। बिल भरपाई नै चाहिँदैन भनेपछि भित्री गोजामा राखेको पैसा के झिकिरहनु पर्ला र भन्ने मानसिकताको अन्त्य हुन जरुरी छ। यो बिल भरपाईमा मैले त्योभन्दा धेरै प्रवेश गर्नु पर्दैन, यति सम्झाइदिनु होला। अरू विषय त तपाईँहरूले राम्ररी गरिहाल्नुहुन्छ, म त्यसमा चाहिँ जान चाहन्न। अब म दुईटा कुरा मात्रै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा, हामीले यो निर्वाचनमा तपाईँ विशेष गरेर मैले हरि सरलाई पनि विशेष अनुरोध गरेँ, आदरणीय चाहिँ हाम्रो कोषको चाहिँ महालेखाको प्रमुखज्यू, महालेखा नियन्त्रकज्यू आदरणीय हरि सरलाई पनि अनुरोध गरेँ। तपाईँहरूले वित्तीय खर्चमा मितव्ययिता भन्नुहुन्छ, हामीले समग्र निर्वाचन खर्चमा मितव्ययिता भन्यौँ। तपाईँकै मितव्ययिता शब्द सापट लिएको हामीले त्यो भनिरहँदा हामीले धेरै विषयवस्तुहरूलाई कार्यविधि मार्फत प्रश्न पनि पार्यौँ, खर्च कसरी गर्ने भन्ने विषय पनि त्यो भित्र छन्। एउटा कुरा मैले यहाँ जोड्न खोजेको के भने, तपाईँहरूले लेखा परीक्षण पनि गर्ने, आन्तरिक लेखा परीक्षण पनि गर्ने भएको हुनाले कर्मचारी व्यवस्थापनमा हामीले स्थानीय तहको निर्वाचनमा एउटा स्ट्यान्डर्ड कायम गर्यौँ, एउटा मानक त्यहाँ स्थापित भयो। के भन्यौँ भने हामीले सकेसम्म कर्मचारीहरूलाई त्यही स्थानीय तहमा खटाउने, त्यही स्थानीय तहको कर्मचारी खटाउन अपुग भयो भने नजिकको स्थानीय तहबाट कर्मचारी खटाउने, त्यहाँबाट पनि पुगेन भने त्योभन्दा अर्को नजिकको छिमेकी स्थानीय तहबाट कर्मचारी राख्ने आदि इत्यादि।
यसको अर्थ के थियो भने अनावश्यक रूपमा कर्मचारीहरूलाई एकदम टाढाबाट टाढासम्म पुग्ने दुःख नहोस्, यो सदाशयता थियो। अहिले हामीले के भन्यौँ भने कुनै पनि कर्मचारीलाई सकेसम्म त्यही वडामा चाहिँ नखटाउने, किनभने कर्मचारीहरूबाट पनि निर्वाचनको इन्टिग्रिटीमा काहीँ कतै प्रश्न उठ्छ कि भन्ने हामीलाई लाग्यो। तर कर्मचारी खटन पटनमा मितव्ययिताको सिद्धान्त चाहिँ अवलम्बन गर्ने, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका थायी कर्मचारीहरू खटाउने, त्यसले पुगेन भने अस्थायी कर्मचारीहरू पनि खटाउने, त्यसले पुगेन भने मात्रै शिक्षकहरू खटाउने आदि इत्यादि यावत व्यवस्थाहरू छन्। तर यसलाई हामीले कर्मचारी खटन पटनको सन्दर्भमा अब यहाँ हाम्रा प्रमुख कोष नियन्त्रकज्यूहरूको त रोल भएन, खटन पटन गर्ने साथीहरूले यसलाई राम्ररी बुझिन चाहनु भएन अथवा धेरै बुझ्नुभयो, त्यो उहाँहरूको विषय हो। यो स्थानीय तहको निर्वाचनमा कर्मचारी खटन पटनको विषय त्यति धेरै सबैतिर होइन है, फेरि केही केही ठाउँहरूमा अलिकति आलोच्य रह्यो। हामीले यस्ता पनि उदाहरण भेट्यौँ कि कुनै एउटा जिल्ला चाहिँ एकदम उत्तर दक्षिण फर्किएको, एकदम चाहिँ अलि लामै दूरी भएको जिल्ला छ भने एकदम चाहिँ सिरानको गाउँपालिकामा पठाउनको निम्ति पुछारको गाउँपालिकाको कुनै शिक्षकलाई हामीले खटायौँ। जिल्ला दर्शन कार्यक्रम भने जस्तो यसले त अब दर्शन गरेर हिँड्न पायो। अहिले निर्वाचन व्यवस्थापन कार्यक्रम हो, यो देश दर्शन, जिल्ला दर्शन, स्थानीय तह दर्शन भनिरहन पर्दैन, मौकामा पछि नै गरौँला। त्यसकारण तपाईँहरूले कर्मचारी खटन पटनको विषयलाई हेर्दा आन्तरिक लेखा परीक्षणको आँखाबाट तपाईँहरूले हेर्दा यो विषयलाई उठान गरिदिनु भयो भने आयोगले गल्ती गरेको रहेछ भने अर्का ताल सच्याउला, अरू साथीहरूले अलिकति आयोगको कार्यविधिलाई, आयोगको निर्देशिकालाई अलिकति तलमाथि गर्न खोज्नु भएको रहेछ भने त्यो पनि ज्ञान हासिल गरौँला, अरू त के गरौँला र भन्ने लागेको छ। यो पाटो अलिकति हेरिदिनु होला। म यसमा यति नै, म अर्को विषयमा जान चाहन्छु। म 2 मिनट जति अब तपाईँहरूलाई आचार संहिताको पाटोबाट मैले थोरै कुराहरू राख्न चाहन्छु। मैले अघि पनि भने निर्वाचनको सन्दर्भमा सधैँ निर्वाचनमा उठ्ने दुईटा विषयवस्तु छन्। एउटा, निर्वाचन आचार संहिता लागू हुन्छ तर कार्यान्वयन पनि गरिन्छ, तर त्यसको अनुगमन गरिँदैन। अनुगमन गर्दा पनि त्यसलाई राम्ररी जो जस्तो किसिमको कारवाही हुनुपर्ने थियो त्यो गरिँदैन भन्ने गुनासो छ एक। दोस्रो, निर्वाचन खर्चको सीमा पनि तोकिन्छ तोक्न चाहिँ, तर त्यो सीमाभित्र रहेर खर्च गरेको छ कि छैन भनेर हेर्ने कुरा एकदम कम हुन्छ। यसले गर्दा निर्वाचन अलिकति भड्किलो हुँदै गयो, खर्चिलो हुँदै गयो, इमान निष्ठाले जित्ने सम्भावना घट्दै गयो भन्ने विगतका निर्वाचनमा गुनासा छन् थिए। त्यो गुनासालाई स्थानीय तहको निर्वाचनबाट हामीले थोरै भए पनि सम्बोधन गऱ्यौँ। अब यो निर्वाचनबाट सम्पूर्ण रूपले सम्बोधन गर्ने हाम्रो लक्ष्य छ र त्यो लक्ष्यको सारथी भनेको प्रमुख कोष नियन्त्रकहरू हुनुहुन्छ। तपाईँ सारथी हो यो रथ, यो सम्पूर्ण जिम्मेवारी हामीले तपाईँहरूलाई सुम्पेका छौँ। त्यसकारण यसको विधि, यसका प्रक्रियाका विषयमा म अहिले प्रवेश गर्दिनँ। मूल कुरा तपाईँहरूलाई जो टिओआर दिएका छौँ, अलिकति हामीलाई केही साथीहरूबाट आज गुनासो पनि आयो, त्यसलाई आजै आयोगले सम्बोधन गर्छ। त्यो के हो भने हामीले पत्राचार गर्दा कुन प्याड प्रयोग गरेर कसरी गर्ने भनेर भन्नुभएको छ। 77 जिल्लाका साथीहरूले प्याड डिजाइन गर्न थाले पनि भइगयो। मैले अहिले भन्छु एकछिनमा निर्णय गरेर आउँछ। हामीले माथि निर्वाचन आयोग, त्यसपछि अब नेपाल सरकारको लोगो त हुने नै भइगयो, त्यसपछि जिल्ला आचार संहिता अनुगमन समिति फलानु जिल्ला तदनुसारको छाप प्रयोग गरेर स्पष्टीकरण सोध्नेदेखि तपाईँले सिफारिस गर्ने, कारवाही गर्ने गरी भनेर हामीले उल्लेख गरेका छौँ। र तपाईँहरूलाई सम्पूर्ण सहयोग गर्नको निम्ति जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन अनुगमन समिति सबै आदरणीय माननीय चाहिँ हाम्रा जिल्ला न्यायाधीशज्यूहरू जो प्रमुख के अरे मुख्य निर्वाचन अधिकृतको रूपमा रहनुभएको छ, आचार संहिता यो चाहिँ अनुगमन समितिको जिल्ला संयोजक रहनुभएको छ, उहाँहरूलाई अनुरोध गरेका छौँ। प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई पनि हामीले बनाएका छौँ। अब यहाँहरू प्रमुख कोष नियन्त्रकज्यूहरू जो मुख्य भने मैले अब सारथी त सबभन्दा अगाडि हुने नै भइगयो, मुख्य अनुगमन के अधिकृतको रूपमा रहनु भएको छ। यहाँहरूले कुनै पनि किसिमको घटना हुनासाथ, कुनै पनि किसिमको उल्लङ्घन भएको आशंका हुनासाथ कुनै पनि कन्जुस्याइ नगरिकन पत्राचार गरेर स्पष्टीकरण। हाम्रा कानुनले फेरि सिधै गल्ती गरिराखेको भेटो भने पनि यो के भन्छ सबभन्दा पहिले स्पष्टीकरण सोध्नै पर्ने कानुनी व्यवस्था गरेको छ। त्यसकारण स्पष्टीकरण सोध्नको निम्ति म नहिचकिचाउनको निम्ति म हार्दिकतापूर्वक अनुरोध गर्दछु। तपाईँहरूले धेरैवटा स्पष्टीकरण सोधिएर धेरै पाना खर्च भएछन्, कम्प्युटरको मसी पनि खर्च भएछ भनेर आयोगले कुनै पनि दुखेसो गर्दैन। एउटा यो त्यहाँले एकदम चाहिँ गम्भीरतापूर्वक बुझिदिनु पर्यो। अब त्यो सोध्ने क्रममा केही कुराहरू अलिकति मैले क्लियर गरौँ। म हिजो मात्रै पनि पोखरा गएर त्यहाँको चाहिँ कोष प्रमुखज्यू लगायतका साथीहरूसँग बसेर यो विषयमा छलफल गरेर आएँ। मलाई सोध्ने सबै साथीहरूलाई मैले भन्ने पनि गरेको छु, तपाईँहरूलाई आफ्नो जिल्लाभित्र कहीँ कसैले आचार संहिता विपरीत कुनै पनि कार्य गर्यो भने त्यसमा सिधै एक्सनमा जान सक्ने अधिकार छ। यदि कहीँ कतै दुविधा भयो भने तपाईँहरूले भन्नुहोस्, ठाउँको ठाउँ हामी निर्णय गरेर तपाईँहरूलाई त्यो अधिकार दिन्छौँ। कहीँ कतै दुविधा छ भने हामीले दुविधा देखेका छैनौँ। यसरी कारवाही गरिरहँदा हामीले अहिले आयोगले निर्णय गरेर तीन चारवटा कुराहरूलाई अलिकति क्लियर पनि गरिदिएको छ, तपाईँहरूलाई सजिलो पनि बनाइदिएको छ। तपाईँहरूले स्पष्टीकरण सोधेर कारवाही गर्ने भन्ने विषय भनेको आचार संहिता उल्लङ्घनको बाटोबाट कारवाही गर्ने विषय हो। तपाईँले प्रारम्भ गरेको कारवाहीलाई निकास दिएर कर्मचारीहरू छन्, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन् भने उनीहरूलाई विभागीय कारवाहीको रूपमा लेखी पठाउने विषय आयोगले गर्छ, त्यो अर्को विषय भयो। यदि कसैले कुनै आचार संहिता उल्लङ्घन गरेका छन्, सामाजिक सञ्जाल मार्फत पनि आचार संहिता उल्लङ्घन गरेको छ भने हामीले सबै कार्यालय प्रमुखहरूलाई आफ्नो कर्मचारीलाई आफै विभागीय कारवाही प्रारम्भ गर्नुहोस् भनेर भनिसकेकै छौँ। त्यो जानकारी तपाईँहरूकामा आउन सक्छ, त्यसलाई पनि तपाईँले एउटा विवरण फेहरिस्ता राख्नुहुनेछ। यदि कुनै कार्यालय प्रमुखले आफ्ना कर्मचारीलाई बचाउन खोज्नुहुन्छ, कारवाही गर्न चाहनुहुन्न भने त्यस्ता कार्यालय प्रमुखलाई आयोगले आफै कारवाही गर्छ भनेकै छ, त्यसमा पनि दायाँ बायाँ गरिरहनु परेन। अरू जो उम्मेद्वार तथा चाहिँ राजनीतिक दलका र अन्य क्रियाकलापहरू हुन्छन् त्यसको हकमा तपाईँहरूले चाहिँ तत्कालै तपाईँहरूको यो प्याड मार्फत लेखेर, अब कस्तो भयो भने मौखिक भनेको कुरालाई प्रमाणको रूपमा लिन सकिने अवस्था भएन, त्यसकारण तपाईँहरूले लिखित रूपमै उहाँहरूलाई चाहिँ स्मरण गराएर कारवाही सुरु गर्नुपर्ने अवस्था छ। उदाहरणको लागि कहीँ तपाईँले कुनै पनि राजनीतिक दलले पोस्टर टाँसेको, भित्ते लेखन गरेको अथवा कुनै पनि राजनीतिक दलले झन्डा राखेको र त्यो चिन्हको चाहिँ दुरुपयोग गरेको, आफ्नो चिन्ह जथाभावी राखेको पाउनुभयो भने अब हामीले त्यो दललाई फलान ठाउँमा यस्तो चिन्ह राखेको देखियो, तपाईँले राखेको हो कि होइन भनेर अनुनय विनय गर्ने समय आयोगसँग छैन, तपाईँहरूसँग पनि छैन। त्यो भएकाले आयोगले आचार संहिताभित्र स्पष्ट के लेखिदिएको छ भने यदि कुनै दलको त्यस्तो चिन्ह राखेको छ, पोस्टर पम्पलेटिङ गरिएको छ अथवा आचार संहिता विपरीत कुनै काम गरिएको छ भने त्यो दलको अथवा त्यहाँ भएको स्वतन्त्र पनि हुनसक्छ उम्मेद्वारले नै त्यो चिन्ह राखेको मानी, अरूले त राखिदिँदैन उसको चिन्ह त। तपाईँले स्पष्टीकरण सोध्नु भने भोलि उसले के भनिदिन सक्छ भने होइन मलाई थाहै भएन, अर्काले राखिदिएछ, म उन्मुक्ति पाऊँ। यो निर्वाचनका मुखमा कसलाई फुर्सद छ अर्काको चिन्ह राख्दै हिँड्न, कसैलाई फुर्सद छैन, त्यो उसैले राखेको हुन्छ। तर ऊ छल कपट गरेर तपाईँहरूलाई अलिकति दिग्भ्रमित पार्न सकिन्छ कि भनेर फेरि स्पष्टीकरण लेखिहाल्छ। यो त स्थानीय तहमा त देखि नै हालियो। त्यसकारण तपाईँहरूले निजले नै राखेको ठाने, तपाईँले नै राखेको ठाको चाहिँ यहाँ ठहर गरिएको छ। त्यसकारण तपाईँलाई ऐनको दफा 22 को 2, 3 वा 4 छ क्यारे 1 लाखसम्म जरिमाना गर्ने वा तपाईँको उम्मेदवारी खारेज गर्ने गरी कारवाही किन अगाडि नपठाउनु पर्ने हो, नबढाउनु पर्ने हो। तपाईँ जहाँ हुनुहुन्छ आफै यो कार्यालयमा आएर स्पष्टीकरण दिनुहोला भन्ने भाकाको चिठी लेख्न सक्ने अधिकार सम्पूर्ण रूपले तपाईँलाई हामीले सुम्पेका छौँ। अब फेरि भाका नै सिकायो भनेर भन्नुहोला, योभन्दा राम्रो भाका तपाईँहरू जान्नुहुन्छ। मैले कनिकुथी मेरो भाषा मात्रै मैले भनेको हुँ। योभन्दा अझ अब्बल, योभन्दा अझ प्रष्ट, योभन्दा अझ यो चाहिँ आचार संहितालाई कार्यान्वयन गर्ने ढङ्गको कुनै भाषा छ भने तदनुसार पनि तपाईँहरूले यसलाई चाहिँ कार्यान्वयन गर्न सक्नुहुन्छ, अगाडि पठाउनुहुन्छ। यसरी स्पष्टीकरण सोध्ने, त्यसपछि जो जे कारवाही त्यसको जानकारी आयोगमा पठाउने, सकेसम्म धेरै मिडियाहरूमा, अहिले हाम्रा मिडियाका साथीहरू पनि यस्ता सूचना धेरै पाए हुन्थ्यो भनेर भनिरहनु भएको छ, दिने, व्यापक रूपमा प्रचार प्रसार गर्ने र यो चाहिँ गलत ढङ्गले निर्वाचन चाहिँ जित्न चाहनेहरूलाई ठाउँको ठाउँ ठिक लगाउन सक्ने यो अधिकार तपाईँहरूलाई हामीले सुम्पेका छौँ। यो विश्वासलाई किञ्चित पनि तलमाथि हुन नदिकन यहाँले गरिदिनु हुनेछ भन्ने मेरो आग्रह छ। आयोगको तर्फबाट यो विश्वास पनि छ र यो जानकारी आयोगमा पठाइदिनु भयो भने यो चाहिँ जिल्लाबाट यस्तो यस्तो कारवाहीको प्रक्रिया प्रारम्भ भएको छ भन्दा हामीले पनि हाम्रा डकुमेन्टहरूमा हामी ई बुलेटिन निकाल्छौँ, ती ई बुलेटिनमा चाहिँ हामी त्यसलाई समावेश गर्छौँ। तपाईँहरू त्यत्रा त्यत्रा लेखाका त चाहिँ बेरुजु लेख्न देख्ने तपाईँका आँखाले यो त खुल्लम खुल्ला देखिने बेरुजुलाई कुनै पनि हालतमा छोड्दैन भन्ने कुरामा आयोग विश्वस्त छ। तपाईँलाई यो हामीले सुम्पेका छौँ। र तेस्रो र अन्तिम म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ त्यहाँ जिल्लाभन्दा बाहिरको अर्को व्यक्तित्व आएर पनि त्यहाँ त्यस्ता घटनाहरू गर्न सक्छन्। यस्तो भयो भने के गर्ने भन्ने तपाईँहरूलाई प्रश्न पनि हुन सक्दछ। मैले यो पनि प्रश्न पारौँ, यदि त्यो जिल्लाभित्र उहाँहरू आएर कोही मान्छेले आएर त्यो एक्टिभिटी गर्दछ भने त्यो जिल्लाभित्र भनेको तपाईँको अधिकार क्षेत्रभित्रको ठाउँ हो, तपाईँबाटै त्यो कारवाही प्रारम्भ हुन्छ, यसमा दुविधा नमान्नुहोस्। विशेष गरेर अब बाहिरबाट आएर त्यस्तो गरिदिने व्यक्तिहरू माननीय मन्त्रीज्यूहरू हुन सक्नुहुन्छ सम्भावना, किनभने उहाँहरू चाहिँ आफ्ना एक्टिभिटीहरू लिएर अथवा अरू कुनै सार्वजनिक पद धारण गरेका व्यक्तिहरू आउन सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँले सिधै उहाँहरूसँग पुगिरहनु पर्ने अवस्था नहुन पनि सक्दछ। यसका दुईटा पाटा हुन सक्दछन्। हामीले गृह मन्त्रालय र सबै प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग पनि जहाँ जति अहिले भेटेका छौँ त्यो भनेका छौँ। यदि त्यस्तो स्थिति आयो भने त्यस्ता मान्ने मान्छेहरूलाई तपाईँहरूले पनि मान्नुपर्छ, अझ यो आचार संहिता उल्लङ्घन गर्नेहरूलाई बढी मान्नुपर्छ भन्ने आयोगको बुझाइ छ। त्यसकारण उहाँहरू त्यसरी आउनुभयो भने तपाईँहरूसँग यो चाहिँ आयोगले यहाँ आउने गरी अनुमति दिएको छ कि छैन, आयोगको अनुमतिमा आउन सक्ने कानुनी व्यवस्था भएको ठाउँमा भनेर तपाईँहरूले सोधिदिनुहोस्। एकदमै राम्रो भाषामा चाहिँ उहाँहरूसित कुराकानी गरिदिनुहोस्। पहिले एक ताल नमस्ते गर्नुहुन्छ भने दुई ताल नमस्ते गरिदिए पनि केही फरक पर्दैन, तर ठाउँको ठाउँ रोक्नुहोस्, ठाउँको ठाउँ स्पष्टीकरण हिँडाइदिनुहोस्। यदि तपाईँहरूलाई यी सबै कुराहरू गर्न अप्ठ्यारो लाग्छ भने तत्कालै आयोगलाई सोध्नुहोस्, तपाईँले गरेको कुरा ठिक छ भनेर आयोगले आउँदा आउँदै सतर्क गर्छ तपाईँको कामलाई। यो ढङ्गले 77 जिल्लाका यो आचार संहिता अनुगमन अधिकृत ज्यूहरूले यो काम गरिदिनु हुनेछ भन्ने आयोगले विश्वास लिएको छ। अब शून्य सहनशीलता, वित्तीय यो चाहिँ व्यवस्थापनमा बेरुजुमा शून्य सहनशीलताको अवधारणाका साथ अगाडि बढेको तपाईँहरूको यो समूह निर्वाचन आचार संहिताको सन्दर्भमा पनि शून्य सहनशीलताको रणनीतिलाई सम्पूर्ण रूपले कार्यान्वयन गर्न सक्षम होस्। यी दुईटा विश्वासका साथ मैले सामान्य आयोगको तर्फबाट भन्नुपर्ने कुराहरू मलाई लागेको तपाईँलाई फेरि भेट गर्ने अवसर म यो नमिल्न पनि सक्थ्यो। मैले फिल्डमा आएँ भने म तपाईँहरूलाई भेटेर पनि कुराकानी गर्छु र साथसाथमा तपाईँलाई म आजै भनिदिन्छु तपाईँलाई, किनभने आचार संहिताको काम आयोगप्रति उत्तरदायी भएर गर्नुपर्ने भएको हुनाले तपाईँहरूलाई कुनै काम गर्दा कुनै दुविधा भयो भने कसलाई सम्पर्क गरेर चाहिँ सुविधा लिने त भन्ने भयो भने त्यसको निम्ति मेरो फोन पनि उहाँहरूलाई चाहिँ दिनुहोला। चारैजना अरू बाँकी आयुक्तज्यूहरूको फोन पनि दिनुहोस्। त्यसपछि सचिवज्यूको, प्रवक्ताज्यूको, सहसचिवज्यूहरूको र सहायक प्रवक्तासम्म तपाईँले यति 10-12 जना चाहिँ व्यक्तित्वहरूको चाहिँ टेलिफोन नम्बर तपाईँहरू सबैको लिनुहोस्। तपाईँलाई जहाँ फोन गरेर त्यो चाहिँ निकास लिन सुविधा हुन्छ त्यहाँ दिनुहोस्। अरू साथीहरूले राम्रो निकास दिएनन् भने सिधै मलाई तपाईँहरूले गर्नुभयो भने, फोन गर्नुभयो भने, जिज्ञासा राख्नुभयो भने म तपाईँहरूको लाई सहयोग गर्नको निम्ति म अनुरोध गर्दछु। र आचार संहिताको सन्दर्भमा पहिले पहिले म तपाईँहरू जस्तै फिल्डमा बसेर मैले पनि जागिर खाएको हो। हामी के भन्थ्यौँ भने नेपाल सरकारको निर्देशनलाई शिरमा राखेर भनेर भन्थ्यौँ। यो पल्ट चाहिँ तपाईँहरूले आयोगले दिएको यो अधिकार र यो निर्देशनलाई पैताला मुनि राखेर त्यो माथि उभिएर मैले काम गरेँ भन्नुहुन्छ भने गर्नुहोस्, काम हुनु पर्यो। तपाईँहरूले हामीलाई टेकेर, यसको अर्थ फेरि हेपेर भनेको होइन मैले, हामीलाई टेकेर तपाईँहरू उभिनुहोस्। तपाईँहरूलाई बलियो आड दिनको निम्ति आयोग तयार छ। यो पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।